नमस्कार अनि जय मसीह आदरणीय श्रोता, कार्यक्रम आशाको जीवन लिएर म कार्यक्रम प्रस्तुता उत्तम उप्रेती तपाईहरु माझ उपस्थित भइसकेको छु। प्रविधिमा साथ दिनलाई भाइ निराजन हुनुहुन्छ। आदरणीय श्रोता, यो कार्यक्रम तपाईहरुको आफ्नै कार्यक्रम हो। तपाईहरुले माया गरेर यो सम्पूर्ण कार्यक्रम सुनिदिनुहोस् भन्ने म विश्वास गर्दछु। श्रोता, यो कार्यक्रमबाट तपाईहरुले एक मात्र सत्य परमेश्वरको प्रेम र अनुग्रहको बारेमा जान्न सक्नुहुनेछ। साथै तपाईहरुले परमेश्वरको पुत्र येशूमा विश्वास गरी नयाँ आशा र जीवन पाउनुहोस् भनी म कामना पनि गर्दछु। मेरा प्यारा श्रोताहरू, हामी दिनौं विभिन्न प्रकारका समस्याहरूद्वारा हार खाएका हुन सक्छौँ, समस्याद्वारा पेलिएका र थिचिएका हुन सक्छौँ अनि जिन्दगीको यस्तै यस्तै बाटोहरूमा निराशा महसुस गरेको हुन सक्छौँ। तर के तपाईलाई थाहा छ, तपाई र मलाई प्रेम गर्ने यस्तो कोही हुनुहुन्छ जसले हामीलाई हामी जस्तो सुकै भए नि प्रेम गर्नुहुन्छ। उहाँले हामीलाई कहिले नछोड्ने अनि कहिले नत्याग्ने प्रतिज्ञा पनि गर्नुभएको छ। त्यति मात्र होइन श्रोताबिन, उहाँले हामीलाई सधैँको निम्ति कसैले खोज्न नसक्ने अनन्तको र स्वर्गीय जीवनको प्रतिज्ञा पनि गर्नुभएको छ। यस्तै परमेश्वरको प्रेम हामीले यो कार्यक्रमबाट सुनाउने अठोट गरेका छौँ। श्रोता, यो कार्यक्रम ECR FM 104.2 मेगाहर्जबाट हरेक हप्ताको मंगलबार र बुधबार बेलुकी 7 देखि 7:30 बजेसम्म यसै रेडियो स्टेशनबाट तपाईहरुले सुन्न सक्नुहुनेछ। साथै यो कार्यक्रम तपाईहरुले विश्वको जुनसुकै ठाउँबाट पनि प्रत्यक्ष रूपमा सुन्न सक्नुहुनेछ। यसको लागि तपाईले www.ecrfmnepal.org मा लगइन गर्नुपर्ने हुन्छ। आज हाम्रो कार्यक्रममा परमेश्वरको जीवन दिने वचनबाट प्रभुको दासले तपाईहरूलाई साँचो ज्ञान बाँड्नुहुनेछ। आजको हाम्रो पाहुनालाई म यो कार्यक्रममा स्वागत गर्दै समय उहाँको हातमा दिन चाहन्छु।
यस कार्यक्रम सुन्नको लागि आफ्नो महत्त्वपूर्ण समय छुट्याउनुहुने श्रोताहरूप्रति पनि म आभार प्रकट गर्दछु। मेरो नाम कमल अधिकारी। म गोर्खामा जन्मे तर धादिङमा हुर्के। काठमाडौँमा आधारभूत बाइबलीय तालिम अध्ययन गरे। छिमेकी मुलुक भारतबाट मैले बीडी अर्थात् ब्याचलर अफ डिभिनिटी हासिल गरेँ। हाल म काठमाडौँको एउटा बाइबल स्कुलमा प्रिन्सिपलको रूपमा प्रभुको सेवा गर्दैछु। यसका अतिरिक्त रक्षाशास्त्रबारे मेरा दुईवटा पुस्तकहरू प्रकाशित भइसकेका छन् भने अर्को आउने तर्खरमा छ। मेरो यो संक्षिप्त परिचयसँगै अब हामी विषयवस्तुमा प्रवेश गर्नेछौँ। म आज तपाईँको बीचमा विशेष गरी बाइबलले विश्वव्यापी रूपमा पारेको प्रभावको विषयमा चाहिँ चर्चा गर्न चाहन्छु। यदि यो धरतीमा बाइबल नजन्मिएको भए हामीले कतिपय सभ्यता देख्न पाउँदैन थियौँ भन्दा अत्युक्ति नहोला। म तपाईँको बीचमा एउटा रोचक घटना भरेर अगाडि बढ्नेछु। अङ्ग्रेजीमा एउटा किताब छ, त्यसको नाम हो म्युटिनी अन the bounty. त्यसमा एउटा घतलाग्दो साँचो कथा उल्लेख गरिएको छ। ख्रिस्टाब्द 1887मा कप्तान विलियम ब्लाईको नेतृत्वमा ताहिती नाम गरेको टापुतर्फ एउटा पानी जहाज प्रस्थान गर्यो। 10 महिना पश्चात उक्त जहाज आफ्नो गन्तव्यमा पुग्यो र खजुरका बिरुवाहरू बटुल्न तिनीहरूले त्यहाँ 6 महिना बिताए। त्यस अवधिमा त्यहाँका स्थानीय युवतीहरूसित नाविकहरूको माया बसिसकेको थियो। कप्तान ब्लाईले नाविकहरूलाई जहाजमा चढी घर फर्कन आज्ञा दिँदा तिनीहरू मानेनन्, बरु तिनीहरूले विद्रोह गरे। विद्रोहको अगुवा फ्लेचर र तिनलाई साथ दिने नाविकहरूले कप्तान र तिनका मित्रहरूलाई एउटा डुङ्गामा हाली महासागरमा होमिदिए। तिनीहरू मर्नु पर्थ्यो तर मरेनन्। तिनीहरू कुशल साथ इङ्ल्यान्ड आइपुगे। विद्रोहीहरूलाई समात्न एउटा दल उक्त टापुमा पठाइयो र 14 जना समातिए, तर 9 जना चाहिँ पिटकैर्न नामक टापुमा भागिसकेका रहेछन्। त्यस टापुमा तिनीहरू यति धेरै बिग्रिए कि त्यस ठाउँलाई तिनीहरूले नरक बनाए। त्यहाँ उपलब्ध बिरुवाबाट बनाइएका रक्सी सेवन तिनीहरू बिग्रनको मुख्य कारण थियो। झगडा, मद्यपान, हत्या तिनीहरूका जीवनका सामान्य क्रियाकलापहरू बनेका थिए। तिनीहरूका चरित्रहीन व्यवहारको कारणले कोही मारिए भने कोही मरेर अन्त्यमा अलेक्जेन्डर स्मिथ नाम गरेको व्यक्ति मात्र बाँचे र तिनका साथमा विधवाहरू र ससाना नानीहरू मात्र बाँकी रहे। त्यसपछि एउटा अनौठो घटना घट्यो। तपाईँ सुन्दै हुनुहुन्छ? एउटा थोत्रो बाकसमा स्मिथले एउटा बाइबल फेला पारे। तिनले बाइबललाई खुबै पढे, त्यसमाथि विश्वास गरेर वचनअनुसार जीवन जिउन थाले। वचनले तिनको जीवनमा यस्तो क्रान्ति ल्याइदियो कि ती विद्रोही र डाँका भनेर चिनिने स्मिथ सन्तको रूपमा रूपान्तरण भए। ती बच्चाहरू र विधवाहरूलाई पनि तिनले वचन सिकाए।
समय बित्दै गयो, ती बच्चाहरू क्रिस्चियन बने। त्यस समुदायले अत्यधिक उन्नति गर्दै गयो। झन्डै 20 वर्षपछि एउटा अमेरिकी पानी जहाज त्यस टापुमा आइपुग्यो, जसले युरोप र इङ्ल्यान्डमा खुसीको खबर पुर्यायो। ब्रिटिस सरकारले दण्ड दिने मनसाय त्यागिदियो। त्यो क्रिस्चियन समुदाय भइसकेको थियो। त्यहाँ कुनै रोग, पागलपना, अपराध, निरक्षरता थिएन। जीवन सुरक्षित थियो। नैतिक स्तर संसारका अन्य कुनै ठाउँको भन्दा त्यहाँको उच्चतर थियो। केले यो अविश्वसनीय परिवर्तन ल्यायो त? यसको उत्तर हुन्छ बाइबल। बाइबलको जीवन परिवर्तन गर्ने क्षमताको सम्बन्धमा भएको यो एउटा ज्वलन्त उदाहरण हो। यथार्थमा बाइबलको प्रभाव विश्वव्यापी छ। मानवीय क्रियाकलापहरूको हरेक पक्षलाई बाइबलको शक्तिले असर गरेको छ। साहित्य, भाषण, निजामती कानुन, राजनीति, कला, सङ्गीत आदिमा बाइबलको अद्भुत प्रभाव रहेको देख्न पाइन्छ। अमेरिका लगायत धेरै राष्ट्रहरूले तिनीहरूको कानुन बाइबलको पुरानो करारमा पाइने निजामती व्यवस्थाको आधारमा बनाएका छन्। यसलाई ध्यान नदिने राष्ट्रहरू बर्बरतापूर्ण राष्ट्रहरू हुन्। चर्चित कलाकारहरूले विभिन्न क्षेत्रमा आफ्नो कलाको उत्पादनमा बाइबललाई आधार बनाएका छन्। वास्तवमा पाश्चात्य सभ्यता प्रत्यक्ष रूपमा बाइबल र यसका शिक्षाहरूमा स्थापित छ। संसारको पात्र र यसका प्राय बिदाका दिनहरू बाइबलबाट प्रादुर्भाव भएका छन्। ब्रिटिस टापुहरूका रगत पिउने जङ्गलीहरूलाई शिष्टतामा उठाउने then बाइबलले नै गर्यो। सम्पूर्ण उच्च कलाहरूमा प्रगतिलाई बाइबल नै प्रभाव पारेको छ। कलाको क्षेत्रमा हेर्दा बाइबलका प्रसिद्ध दृश्यहरूको वर्णन गर्ने विश्वका बहुचर्चित चित्रहरू आजसम्म सुरक्षित छन्। ती रचना गर्नेहरूमा Leonardo da Vinci, Rembrandt, Raphael, Michelangelo आदि पर्दछन्। सङ्गीतको क्षेत्रमा बाइबलले जति प्रेरणा दिएको छ त्यति अन्य कुनै पुस्तकले दिएको छैन। लाखौं मानिसहरूलाई अन्धकारमय जीवनबाट परिवर्तन गरी उज्यालोमा ल्याउने काम बाइबलले नै गरेको छ। आज व्यक्ति, परिवार, समाज, प्रान्त र राष्ट्रलाई गलत मार्गबाट फर्काई असल मार्गमा डोर्याउने काम पनि बाइबलले नै गरेको छ। बाइबलले अनगिन्ती पाटोमा पारेका प्रभावमध्ये यहाँ हामी चारवटालाई विशेष ध्यान दिनेछौँ। पहिलो हो साहित्यमाथि बाइबलको प्रभाव। यहुदी धर्मबाट क्रिस्चियन मतको प्रादुर्भाव भएको हो। यहुदी धर्मको सुरुवातबाट नै लिखित वचनमाथि जोड दिइएको छ, तर समूहगत रूपमा कक्षामा सिकाइने प्रणालीको जरा भने सुधारवाद अभियानमा गढेको छ। बाइबल साहित्यलाई वृद्धि गर्न क्रिस्चियनहरू नै शिक्षाका अगुवाहरू बने। छापाखानाको उदयले यस उन्मुखतालाई झन बढावा दियो। संसारका धेरै भाषाहरूलाई लिपिबद्ध गर्नेहरू क्रिस्चियन मिसनरीहरू नै थिए। हार्वर्ड, प्रिन्सटन, येल, कोलम्बिया जस्ता अमेरिकाका ख्यातिप्राप्त विश्वविद्यालयहरू क्रिस्चियनहरूद्वारा नै स्थापना गरिएका थिए। वास्तवमा अमेरिकाका अघिल्ला 126वटा क्याम्पस र विश्वविद्यालय येशूको महिमा र सुसमाचारको वृद्धिका निम्ति स्थापना गरिएका थिए। आफ्ना छोराछोरीहरूलाई सिकाउनुपर्छ भन्ने बाइबलको आज्ञालाई क्रिस्चियनहरूले गम्भीरतापूर्वक लिएकोले नै यो प्रगतिशील परिणाम देखा परेको। मिल्टन र सेक्सपियर जस्ता पाश्चात्य जगतका चर्चित लेखकहरूका कृतिहरूले बाइबलमा जरा गाडेका छन्। साहित्यमाथि बाइबलले यति प्रभाव पारेको छ कि पृथ्वीको धरातलबाट सबै बाइबललाई मेटिदिने हो भने पनि अन्य पुस्तकहरूमा उद्धृत बाइबलका उद्धरणलाई एकत्रित गरी बाइबलको अपरिहार्य शिक्षामा बाधा नपर्ने गरी पुनः बाइबलको रचना गर्न सकिन्छ भनी बाइबल विद्वानहरू विश्वास गर्छन्। पाश्चात्य जगतको साहित्यभित्र नाप्नै नसक्ने गरी बाइबलले प्रवेश पाएको छ। वास्तवमा पाश्चात्य साहित्यलाई बाइबलले जति अन्य कुनै पुस्तकले प्रभाव पारेको छैन। बाइबलको जन्मदेखि आजसम्म बाइबलले असङ्ख्य पुस्तकहरूको रचना गर्न प्रेरित गरेको छ। विश्वविख्यात नाटककार साथै नोबेल शान्ति पुरस्कार विजेता एली विजलले अवलोकन गरे, प्रेरणा पाएको पुस्तक बाइबल पनि प्रेरणाको एउटा स्रोत हो। सामाजिक र नैतिक धरातल साथै साहित्यिक सृजनामा यसको प्रभावको लागि कुनै समानता छैन। हामी यहाँ प्रष्ट रूपमा देख्छौँ कि साहित्यमाथि बाइबलको अद्भुत then रहेको छ। साहित्यमाथि मात्र होइन, हामी दोस्रो बुँदातर्फ लाग्नेछौँ, जहाँ हामी देख्छौँ कि आधुनिक विज्ञानको उदयमाथि बाइबलको प्रभाव रहेको छ। आधुनिक विज्ञानको जरा ख्रिस्टीय मतमा फैलिएको छ। अन्य धेरै धर्मले भाग्यवाद र ब्रह्मवाद जस्ता दृष्टिकोणलाई सिकाउने भएकाले ती दृष्टिकोणबाट विज्ञानको जन्म हुन असम्भव छ। एउटा बौद्धिक परमेश्वर अस्तित्वमा हुनुहुन्छ जो बौद्धिक सत्यताको स्रोत हुनुहुन्छ भनी बाइबलले सिकाउँछ। यही अवधारणाले वैज्ञानिक नियमका सम्भावनाहरूलाई उजागर गर्न प्रेरित गर्यो।
Kepler, Pascal, Boyle, Pasteur, Newton जस्ता आधुनिक विज्ञानका संस्थापकहरू बाइबल विश्वास गर्ने क्रिस्चियनहरू थिए। आधुनिक विज्ञानको उदय र विकासमा क्रिस्चियन विश्वासले खेलेको अपरिहार्य भूमिकालाई अहिले विज्ञानका इतिहासकारहरूले महसुस गर्न थालेका छन्। विज्ञान मानव जातिका लागि स्वाभाविक कुरो होइन। विज्ञानका लेखक लोरेन ऐसलेको भाषामा विज्ञान एउटा आविष्कृत सांस्कृतिक संस्था हो जसलाई हुर्कनका लागि अद्वितीय माटोको खाँचो पर्छ। आधुनिक विज्ञानको उदय न त पूर्वीय क्षेत्रमा न अफ्रिकामा नै भयो, तर पाश्चात्य मानव सभ्यतामा। किन यस्तो भयो त? पाश्चात्य संस्कृतिमा भएको क्रिस्चियन विश्वासको अद्वितीय योगदानले गर्दा नै यसो हुन आएको हो। उही लेखक थप्छन्, विज्ञानको परीक्षणात्मक विधिलाई स्पष्ट र स्वच्छ तरिकाले जन्म दिने त क्रिस्चियन जगत नै हो। यसरी बाइबलले साहित्यमाथि प्रभाव पारेको छ, आधुनिक विज्ञानमाथि प्रभाव पारेको छ। अब हामी तेस्रो बुँदालाई हेर्नेछौँ, अर्थात् सभ्यतामाथि पनि बाइबलले प्रभाव पारेको छ। मानव जातिले जानेको उच्चतम आदर्शहरूलाई बाइबलले प्रस्तुत गरेको छ। यी ती आदर्श हुन् जसले सही सभ्यताको आकार दिए। विश्वको इतिहास अध्ययन गर्ने सबैका लागि पाश्चात्य जगतमा बाइबल र यसको शिक्षाको प्रभाव स्पष्ट छ। विश्व घटनाहरूमा पाश्चात्य जगतमा बाइबलले खेलेको प्रभावकारी भूमिकालाई कसैले बिर्सन सक्दैन। संसारमा अन्य कुनै पुस्तकले भन्दा बाइबल धर्मशास्त्रले सभ्यतामाथि बढी प्रभाव पारेको तथ्य इतिहासमा छर्लङ्ग छ। वास्तवमा संसारको कुनै महान नैतिक र धार्मिक कृतिले क्रिस्चियन सिद्धान्तमा नैतिकताको गहिरालाई उछिन्न सक्दैन। पाश्चात्य जगतमा बुद्धिजीवी, नैतिक र आत्मिक मानिसहरूको ज्यादै उपलब्ध भर पर्न योग्य स्रोत र निर्णय पुस्तक बाइबल बनेको छ। एउटा समाजमा जब बाइबलको प्रभाव बलियो हुन्छ, त्यस समाजको सारा पाटोमा सकारात्मक ढङ्गमा यसले असर गर्छ। यसको विपरीत जब समाजले परमेश्वरतर्फ आफ्नो पिठ्यौँ फर्काउँछ, त्यो समुदाय दुष्टताको भुमरीमा फस्न थाल्छ। मूर्ति पूजा गर्ने इङ्ल्यान्डलाई आफ्नो मूर्ति पूजा त्यागी सभ्यताको बाटोमा हिँड्न लगाउने प्रेरणा बाइबलले नै दिएको थियो। जर्मनीको स्वतन्त्रता र उन्नतिको कारण बाइबल नै हो भनी कवि गोथेले उल्लेख गरेका छन्। प्रजातन्त्रको गढी भनेर चिनिने संयुक्त राज्य अमेरिकाको उन्नतिको जग र स्रोत बाइबल नै हो। जनताका लागि जनताद्वारा जनताले चलाउने शासन पद्धति नै प्रजातन्त्र हो भन्ने अब्राहम लिङ्कनको अक्षय परिभाषा सुधारवादका बिहानको ताराको रूपमा चिनिने जोन विक्लिफको बाइबलको परिचयबाट उद्धृत गरिएको। नव ब्रिटानिका विश्वकोशमा ग्रडी डेभिस लेख्छन्, पाश्चात्य जगतका सारा प्रमुख भाषाहरूमा बाइबलले परमेश्वर, विश्व र मानव जातिबारे यसको धारणालाई ल्याएको छ। हामी यहाँ देख्छौँ साहित्यमाथि यसले अद्भुत प्रभाव पारेको छ, आधुनिक विज्ञानको उदयमाथि यसले प्रभाव पारेको छ, सभ्यतामाथि यसले प्रभाव पारेको छ र चौथो कुरो परोपकारी अभ्यासहरूमाथि पनि बाइबलको अद्भुत प्रभाव रहेको छ। बाइबलीय शिक्षामा आधारित रहेर थालनी गरिएका परोपकारी संस्थाहरू संसारमा अनगिन्ती छन्। येशूको आगमन अघि प्राचीन संसारमा सङ्गठित परोपकारी प्रयास नगण्य थियो भनी इतिहासकारहरूले हामीलाई बताएका छन्। समाजमा सबैभन्दा पीडित र निन्दनीय व्यक्तिहरूलाई मद्दत गर्नु येशूको सेवा कार्यको एउटा महत्त्वपूर्ण पक्ष थियो। बाइबलमा उल्लेखित असल सामरीको दृष्टान्त परोपकार सम्बन्धी एउटा उत्कृष्ट उदाहरण हो। ऐतिहासिक रूपले कुनै धर्ममा जब ख्रिस्टीय मतले प्रवेश पायो, तब ख्रिस्टका आज्ञाहरू मान्नेहरूले गरिब, पीडित, रोगी र आवश्यकतामा परेकाहरूलाई मद्दत गर्न थाले। वर्तमान समयका अधिकांश अस्पतालहरू, परोपकारी सङ्घ संस्थाहरू, अनाथालयहरू साथै बचाउ मिसनहरू क्रिस्चियनहरूद्वारा नै स्थापना गरिएका हुन्। परमेश्वरको प्रेमलाई व्यावहारिक रूपमा देखाउनुपर्छ भन्ने बाइबलीय आज्ञा अनुसार तिनीहरूले यसो गरे। कमजोर, दुर्बल र पीडितहरूको सेवामा परमेश्वरले नै सधैँ चासो राख्नुहुन्छ। तर दुष्ट समाजले कमजोर, सहाराहीन र कष्टमा परेका सदस्यलाई प्राय सधैँ नष्ट गर्छन्। यो सत्य हो कि येशूको नामभन्दा बाहिर पनि परोपकारी संस्थाहरू नखुलेका होइनन्, तर बाइबलको प्रभावमा खुलिएका संस्थाहरूको तुलनामा ती नगण्य छन्। पीडितहरूप्रति भएको क्रिस्चियनहरूको प्रेमलाई डाक्टर सुज यसरी व्यक्त गर्छन्, अफ्रिकामा एउटा ठुलो अनिकाल पर्यो वा जातीय संहारको खबर आयो भने अन्य संस्कृतिका धेरै मानिसहरू बेचैन हुँदैनन्। जस्तो एउटा चिनिया उखानले बताउँछ, परदेशीहरूका आँसु केवल पानी हुन्, तर पाश्चात्य जगतमा बसेका हामीहरू सहायताको लागि हतारिन्छौँ। हामीले यसो गर्नुको एउटा कारण हो, हामीले क्रिस्चियन उत्तरदायित्वलाई महसुस गरेका छौँ। प्राचीन ग्रिक र रोमीहरूले यसमाथि विश्वास गरेनन्। हो, यो समस्या हो, तर यो हाम्रो समस्या होइन भन्ने आज विद्यमान अन्य संस्कृतिमा साधारणतया अँगालिएको विचारलाई तिनीहरूले अँगाल्थे। मानव धरतीले बाइबललाई नपाएको भए आजको यस प्रगतिशील मानव सभ्यतालाई देख्न पाइँदैन थियो। मानिस उन्नतिको खुट्किलोमा होइन, फेदीको वरिपरि घुमिहिँड्थ्यो। लाखौं मानिसहरूको दुष्ट मार्गमा सुधारात्मक अवरोधले ठाउँ पाउँदैन थियो। कैयौं असभ्य समाजहरूको बर्बरतापूर्ण अवस्थामा नै अन्त्य हुन्थ्यो र यो लेख तपाईँले पढ्न पाउनुहुन्न थियो। हिब्रूका लेखक भन्छन्, परमेश्वरको वचन जीवित र क्रियाशील हुन्छ र कुनै पनि दुई धारे तरवारभन्दा बढी धारिलो हुन्छ। प्रेरित पत्रुस थप्छन्, परमेश्वरको जीवित र नित्य रहने वचनद्वारा विनाशी होइन तर अविनाशी वीर्यबाट तिमीहरू नयाँ गरी जन्मेका छौ। मानव जातिको चौतर्फी पाटोमा भएको बाइबलको ऐतिहासिक प्रभावलाई कसैले इन्कार गर्न सक्दैन। बाइबलले ल्याएको आशिषलाई अमेरिकी लेखक बेट्टी मिलर व्यक्त गर्छन्, हाम्रो समाजमा हामीले प्राप्त गरेको हरेक असल आशिष प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा परमेश्वरको अनुग्रह र परमेश्वरको बाइबलको प्रभावबाट चाहिँ आउँछ नै। एकपटक इङ्ल्यान्डकी महानतम रानी भिक्टोरियासँग अफ्रिकी राजकुमारका राजदूतको परिचय गराइयो। आफ्नो राजाले सोध्नु भनेको प्रश्नलाई तिनले रानीको सामु राखे, संसारभरि नै तपाईँको राष्ट्रको शक्ति र सफलताको रहस्य के हो? आफ्नो टेबलमाथि भएको बाइबललाई उठाउँदै उनले उत्तर दिइन्, इङ्ल्यान्डको सफलताको रहस्य यही पुस्तक हो भनी तपाईँको राजकुमारलाई बताइदिनु। बाइबल ईश्वरीय प्रकाशको एउटा अभिलेख हो। यो अभिलेख नहुँदो हो त प्रेरितहरूको समयपछि यस प्रकाशलाई जान्ने कुनै माध्यम हुने थिएन। मौखिक परम्परा समयको मार्गमा जोड घटाउ साथै अन्य प्रभावबाट विकृत हुँदै जान्थ्यो। अन्तत यथार्थतालाई अनुगामी पुस्ताले चुम्न सक्ने सम्भावना शून्य हुन्थ्यो। बाइबल निर्मूलन पार्ने दुष्ट मानिसको हर सम्भाव्य ज्ञात प्रयासको बावजुद पनि बाइबल आज विगतमा भन्दा बढी उपलब्ध छ। यो उपलब्ध मात्रै छैन, तर मन्दिरमा राखिएका मूर्तिहरूको विपरीत यसले आफ्नो अमूल्य योगदान यस पतित संसारलाई दिँदै आएको छ। मानव जाति र यस संसारको निम्ति बाइबलले दिएको योगदानको चर्चा गर्न पृथ्वीको स्थल भागलाई कपी र जल भागलाई मसी बनाएर अभिलेख गर्ने हो भने अझै अपुरे हुन्थ्यो होला। कला, साहित्य, सङ्गीत, आराधना, सेवा, व्यक्तिगत जीवन जस्ता चौतर्फी क्षेत्रमा बाइबलको अनमोल योगदान रहेको यथार्थता सरस्वती इतिहास पढ्नेको मानसपटलमा नाचिरहेको छ। वास्तुकला, मूर्तिकला, चित्रकला, प्रतीकवाद आदि जस्ता क्षेत्रलाई कलाले ओगटेको हुन्छ र यी क्षेत्रहरूमा ख्रिस्टीय मतले आफ्नो अमूल्य छाप छोडेको छ। कन्स्टेन्टाइनको समयदेखि आजको दिनसम्म निर्मित वैभवशाली मण्डली भवनहरू प्राचीन ग्रीकका मन्दिरहरूभन्दा पृथक छन्। ख्रिस्टको ईश्वरत्वको पूर्णताको प्रतीक माछा, शान्तिको प्रतीक ढुकुर, मण्डलीको प्रतीक पानी जहाज, आशाको प्रतीक लङ्गर आदि जस्ता प्रतीकहरूको उदय झन्डै ख्रिस्टाब्दमा भएका हुन्। पछिल्लो समयमा चित्रकलाको क्षेत्रमा बाइबलको व्यापक प्रभाव रहेको देखिन्छ। रेम्ब्रान्टको पिलातसको सामुन्ने ख्रिस्ट, इम्माउसको रात्रिभोज, राफेलको रूप परिवर्तन, बोटिकेलीको विवाहको भोज, लियोनार्दो दा भिन्सीको अन्तिम रात्रिभोज, भ्यान्डकको क्रुसारोहण आदि चित्रकलाको क्षेत्रमा बाइबलका अमूल्य देनहरू हुन्। बाइबल नहुँदो हो त यी चित्रकलाहरू अस्तित्वमा आउने थिएनन् र London, Dresden, Florence, Venice, Paris, Antwerp, Milan जस्ता सहरहरूका कला प्रदर्शनीहरूमा यी क्रिस्चियन कलाका महान रचनाहरूले कुनै ठाउँ पाउँदैनथे। बाइबलले जुटाएको विषयवस्तुको आधारमा महानतम रचनाहरूको उदय भएका छन्। सामाजिक सुधारको क्षेत्रमा इभान्जेलिकहरूले केही चासो लिँदैन भन्ने आरोप प्राय लगाइएको पाइन्छ, तर इतिहासलाई सरस्वती सर्वेक्षण गर्ने हो भने यस आरोपमा कुनै दम नभएको प्रश्न हुन्छ। दासदासीहरूको व्यापारको विरुद्धमा लडाइँ छेड्नेहरू John Wesley, William Wilberforce, Thomas Clarkson, Abraham Lincoln आदि जस्ता विश्व चर्चित मानिसहरू इभान्जेलिकलहरू नै थिए। ब्रिटिस देशमा सन्डे स्कुलको आरम्भ गर्ने रोबर्ट रोइकेस इभान्जेलिकल नै थिए र तिनको अभियान लोकप्रिय शिक्षाको आरम्भ थियो। Benjamin Wagg, George Muller, William Carrier, C.H. Spurgeon, J.C. Paton, T.V. Bernard जस्ता मानिसहरूले येशूको सुसमाचारलाई नै प्रचार गर्थे, जसले इङ्ल्यान्ड, स्कटल्यान्डमा अनाथालय खोली हजारौं बालबालिकाहरूलाई आश्रय दिए, जुन अभियान अहिलेसम्म फस्टाइरहेको छ। विलियम र क्याथरिन बुथले साल्भेसन आर्मी नामको सङ्घको स्थापना गरे। YMCA अर्थात् जवान क्रिस्चियनहरूको संस्थाको स्थापना गर्ने व्यक्ति सर जर्ज विलियम थिए। RCPCA जनावरहरूलाई क्रूरतापूर्वक व्यवहार गरिनु हुँदैन भन्ने संस्थाको स्थापना आर्थुर ब्रुमले गरेका थिए। अस्पतालको सेवामा ठूलो परिवर्तन ल्याउने स्त्री फ्लोरेन्स नाइटिङ्गेल थिइन्। यी सबै मानिसहरू इभान्जेलिकल नै थिए जो परमेश्वरको लिखित वचन बाइबलको सच्चा विश्वासी थिए।
वास्तवमा हाम्रै छिमेकी मुलुक भारतमा विगतमा अभ्यास गरिँदै आएका शिशु हत्या, किशोरी वेश्यागमनको खरो विरोध गरी सती प्रथालाई कानुनबाट हटाउन हिन्दू सुधारवादीहरूलाई सहयोग गर्ने व्यक्ति अरू कोही नभएर आधुनिक मिसनका पिता भनी चिनिने विलियम केरी थिए। तर बाइबल नहुँदो हो त मानव जातिले यस्तो सामाजिक सुधारहरू देख्न पाउँदैनथे र कैयौँ जातिहरू आफ्नै जङ्गली अभ्यासमा लोप हुन्थे होलान्। समाजमा विद्यमान कुसंस्कारहरूको निर्मूलनमा बाइबलले खेलेको भूमिकालाई नेपालका प्रतिष्ठित बाइबल विद्वान डाक्टर रमेश खत्री यसरी लेख्छन्, बाइबलकै आधारमा दासत्व, सती प्रथा, बाल विवाह, अनमेल विवाह, बहुविवाह हटेका हुन् भने विधवा विवाहले प्रोत्साहन पाएको छ। बाइबल नहुँदो हो त कुनै क्रिस्चियन प्रचारक, शिक्षक, टिप्पणीकार वा क्रिस्चियन विद्वानहरू हुँदैन थिए, किनकि प्रचार गर्न, सिकाउन र खोजी गर्नको लागि कुनै सामग्री नै हुँदैन थियो। बाइबल नहुँदो हो त पुरानो करारको शमूएलदेखि आजसम्मका हजारौं बाइबल कलेजहरू यस पृथ्वीको धरातलमा स्थापित हुँदैन थियो। साँच्चै बाइबल यस धरतीमा नहुँदो हो त हामी कति धेरै अभागी हुन्थ्यौँ होला। सबै कुरा पाएर पनि हामी केही नभएका निरीह प्राणी जस्तो हुन्थ्यौँ। यो क्षति सबैभन्दा ठुलो हुने थियो। तर परमेश्वरलाई मुरीमुरी धन्यवाद होस् कि उहाँको लिखित वचन अस्तित्वमा छ र हाम्रो हातमा हाम्रै भाषामा यो आइपुगेको छ। बाइबलको शक्तिलाई एकजना लेखकले यसरी व्यक्त गरेका छन्, स्वतन्त्रताका योद्धाहरूलाई बाइबलले शक्ति दिएको छ, सतावटमा परेकाहरूलाई नयाँ हृदय प्रदान गरेको छ, सामाजिक सुधारकहरूलाई भावी योजनाको रूपरेखा जुटाइदिएको छ भने लेखक र कलाकारहरूलाई प्रेरणा दिएको छ। नास्तिक हेतुवादका अथक हिमायती भनेर चिनिएका जर्मन वैज्ञानिक अर्नेस्ट हेकलले बाइबलको जगत परिवर्तन गर्ने शक्तिलाई यसरी स्वीकार गरे। यसमा कुनै शङ्का छैन कि मानवीय संस्कृतिको वर्तमान स्तरमा भएको सिद्धताको मुख्य कारण क्रिस्चियन प्रणालीमा भएको नैतिकता र यसको श्रेष्ठ प्रभाव नै हो। आदरणीय श्रोतावृन्द, तपाईँ यहाँ देख्नुहुन्छ कि बाइबलले इतिहासमा पारेका अद्भुत प्रभावहरूलाई। यदि बाइबल हाम्रो हातमा नआइपुगेको भए आज हामीले यी सभ्यताहरू देख्न पाउँदैनथ्यौँ। साहित्यको क्षेत्रमा, सङ्गीतको क्षेत्रमा, कलाको क्षेत्रमा, आधुनिक विज्ञानको उदयको क्षेत्रमा, सभ्यताको क्षेत्रमा, सामाजिक सुधारहरूको क्षेत्रमा बाइबलले अतुलनीय योगदान दिएको छ। त्यसैले यसलाई प्रेम गर्नु, यसलाई आदर गर्नु, यसलाई इज्जत दिनु तपाईँ हाम्रो कर्तव्य ठहरिन्छ। हामी परिवर्तन हुन चाहन्छौँ, समाजलाई परिवर्तन गर्न चाहन्छौँ भने बाइबललाई पढ्नु तपाईँ र मेरो then हुन जान्छ। आउनुहोस्, यसलाई माया गरौँ र आजैबाट प्रण गरौँ कि यसमा के छ भनेर खोजी गरौँ, यसलाई हामी पढौँ।
को जाने हो कटनी गर्न, फाटैभरि धान झुलेछ। सुसमाचार नपाएर पापमा मान्छे मरिरहेछ। गाउँघरमा, सहर गल्लीमा, हिमाल पहाड, तराई मधेसमा, को जाने हो कटनी गर्न? ख्रीष्टको आज्ञा यही छ हामीलाई, मुक्तिको सन्देश दिन संसारलाई। ख्रीष्टको आज्ञा यही छ हामीलाई, मुक्तिको सन्देश दिन संसारलाई। टुटेको हृदय रुने आँखाको आँसु पुछी सत्य चिनाउने जिम्मा छ तिमी र मलाई, हो जिम्मा छ तिमी र मलाई। को जाने हो कटनी गर्न? बिहानी किरण उदाए जस्तै ख्रीष्ट मण्डली उदाउनै पर्छ। बिहानी किरण उदाए जस्तै ख्रीष्ट मण्डली उदाउनै पर्छ। कालो बादल हटाएर ख्रीष्टको ज्योति चम्काउने जिम्मा छ तिमी र मलाई, हो जिम्मा छ तिमी र मलाई। को जाने हो कटनी गर्न? फाटैभरि धान झुलेछ। सुसमाचार नपाएर पापमा मान्छे मरिरहेछ। गाउँघरमा सहर गल्लीमा हिमाल पहाड तराई मधेसमा को जाने हो कटनी गर्न?
व्यस्त समयको बावजुद पनि हामीलाई अमूल्य समय उपलब्ध गराइदिनु भएकोमा अनि हाम्रो माझमा आएर वचन बाँडिदिनु भएकोमा, सत्यको कुरा प्रकाशमा ल्याइदिनु भएकोमा यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। परमेश्वरले यहाँलाई आशिष दिउन्। श्रोता, हाम्रो निर्धारित समय सकिन लागेको छ। यो कार्यक्रम तपाईँहरूलाई कस्तो लाग्यो? यदि तपाईँहरूसँग जिज्ञासा तथा सल्लाह सुझाव छ भने निसङ्कोच हामीलाई सम्पर्क गर्नुहोस्। कार्यक्रम आशाको जीवन, मोबाइल नम्बर 9845235424, इमेल ठेगाना ashakojivan2014@hotmail.com। हवस् त, कार्यक्रम सुनेर साथ दिनुहुने सम्पूर्ण श्रोतालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै प्रविधिमा सहयोग गर्ने भाइ निराजनलाई पनि धेरै धेरै धन्यवाद। अर्को कार्यक्रममा फेरि पनि भेट्ने बाचा गर्दै म कार्यक्रम प्रस्तोता आजलाई बिदा हुन चाहन्छु। परमेश्वरले तपाईँ सम्पूर्ण श्रोतालाई आशिष दिनुभएको होस्। नमस्कार अनि जय मसीह।